दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाललाई दुवैलाई अफर गरेको छ। वर्तमान सत्तारूढ दल गठबन्धन भत्काउने गृहकार्यमा जुटेको नेपाली काङ्ग्रेसले सत्तारूढ दलका दुई नेतालाई प्रधानमन्त्री बन्न अफर गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेबाटै विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई काङ्ग्रेसले प्रधानमन्त्री बन्न अफर गरेको छ। सङ्घीय र प्रदेश सरकारबाट बाहिरिएपछि नेपाली काङ्ग्रेस सत्तामा पुग्न प्रधानमन्त्री बन्न नेताहरूलाई अफर गर्दै अहिलेको गठबन्धन भत्काउन खोजेको छ। गत 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सत्ता सहकार्य तोडेर एमालेसँग मिलेका थिए। त्यस यता चिडिएको नेपाली काङ्ग्रेस जसरी पनि अहिलेको गठबन्धन भत्काउने र प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृह कार्यमा रहेको छ। तर प्रधानमन्त्रीको अफर दिँदै हिँडेको काङ्ग्रेस भित्रै एकमत छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा समूहले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर गठबन्धन भत्काउन खोजेका छन्। अर्कोतर्फ काङ्ग्रेस नेता शेखर कोइराला समूहले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न अफर गरेको छ। पछिल्लो समय यही विषयमा नेताहरूका बीचमा कोठे छलफल तीव्र रूपमा भएको छ। सत्तारूढ दल गठबन्धनभित्रको आन्तरिक समस्या र एवं असन्तुष्टिकै बीचमा नेपाली काङ्ग्रेसले जसरी पनि यो गठबन्धन भत्काउन खोजेको छ। काङ्ग्रेसले दुई विकल्प सहित प्रचण्ड नेतृत्वको सरकारको विस्थापन गर्न खोजेको छ भने दुई प्लान सहित छलफलमा रहेको दुवै काङ्ग्रेस दुवै मध्ये जुन प्रस्तावमा सहमति जुटे उही प्रस्तावलाई कार्यान्वयन गर्न तयार रहेको बुझाएको छ। नेपाली काङ्ग्रेसका नेता कोइरालाले ओलीलाई पहिले कार्यकाल प्रधानमन्त्री बन्न र त्यसपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव गरेका छन्। तर ओली यसमा कुनै जवाब दिएका छैनन्। कोइरालाले यसमा ओलीसँग उनकै निवास बालकोटमै घण्टौं छलफल गरेको समेत खुलासा भएको छ। एमाले अध्यक्ष ओलीले वर्तमान गठबन्धन भत्काउने प्रयत्न भइरहेको समेत जनाउ दिएका छन्। एमाले सुदूरपश्चिम नवलपरासीको 9औं जिल्ला अधिवेशनलाई सुनवलमा उद्घाटन गर्दै अध्यक्ष ओलीले गठबन्धन भत्काउने खेल सुरु भइसकेको समेत बताएका थिए। यता भने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कतिपयले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने अथक तथा आशय व्यक्त गरिरहेको भए तापनि त्यो समय घर्किसकेको बताएका छन्। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले नयाँ समीकरणले देशलाई चमत्कार गर्छ भन्ने विश्वास आफूहरूको नभएको भन्दै मुलुकको ओह्रालो यात्रालाई रोक्न र मुलुकलाई बर्बाद हुनबाट जोगाउन पार्टी सरकारमा सहभागी भएको स्पष्ट पारेका छन्। शनिबार एमाले काठमाडौँ प्युठान सम्पर्क मञ्चले 12औं अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले यता यस्तो बताएका छन्। यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अस्थिरता र अविश्वासको जगमा बनेको सरकारको आयु धेरै लामो नभएको समेत टिप्पणी गरेका छन्। विश्व प्रेस स्वतन्त्रताको दिवसको सन्दर्भमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले वर्तमान सरकारको आयु चाँडै टुङ्गिने बताएका थिए। यसैबीच यता सत्ता समीकरण भत्काउन परम्परा बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षमा पुगेपछि जसरी पनि सत्तारूढ दल गठबन्धन भत्काउनु पर्ने परम्परा बनिसकेको उनले बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रतिपक्षमा पुगेपछि जहिले पनि गठबन्धन भत्काउने काम प्रतिपक्षको भएको बताएका छन्। काङ्ग्रेसले वर्तमान गठबन्धन भत्काउने गृह कार्यमा जुटेपछि प्रधानमन्त्रीले यस्तो बताएका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले वर्तमान गठबन्धन भत्काउने गृह कार्यमा लागे तापनि सफल नहुने दावी गरेका छन्। प्रतिपक्षी काङ्ग्रेसले गठबन्धन भत्काउने प्रयास त गरे तापनि तत्काल यो समीकरण भत्काउन सक्ने अवस्था नदेखेको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। सत्तारूढ र प्रतिपक्षी दलहरूमा देखिएका अन्तर्विरोध गम्भीर प्रकारका रहेको बताउँदै सोही आधारमा विभिन्न प्रयास जारी रहेको पनि उनले बताएका छन्। एमाले र एकीकृत समाजवादी पार्टीबीच अन्तर्विरोध छ। उनले भने उता प्रतिपक्षी दल काङ्ग्रेसमै देउबा र कोइराला समूहका बीचमा खटपट रहेका बेला प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन, यता भने देशमा अप्ठ्यारो परिस्थिति आउँदा काङ्ग्रेस र एमाले एकै बिन्दुमा हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा अप्ठ्यारो परिस्थिति आउँछ जब तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएको स्मरण समेत गरेका छन्। बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। 2070 को दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भए, उनले सम्बोधनको क्रममा भने काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए अनि संविधान जारी भयो। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन सङ्घीय सांसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। त्यस्तै सहकारी बारे गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि सांसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई अप्ठ्यारोमै पारेर छाडेको छ। अन्तत सहकारीको छानबिन समिति संसदीय समिति बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। व्यक्ति तोकेर होइन, समग्र छानबिन गर्न गृहमन्त्री पनि तयार हुनुहुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न संसदीय समिति बनाउन सकिने बताएका हुन्। यसका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत तयार भएको बताउँदै उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउन माग गर्दै आएको छ। समिति गठन गर्न सरकार तयार नभएको भन्दै काङ्ग्रेसले अघिल्लो अधिवेशनको पछिल्ला दुईवटै बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको बैठक बजेट अधिवेशन 28 वैशाखमा बोलाइएको छ, तर काङ्ग्रेसले बैठक चल्न दिने वा नदिने प्रश्न नभएको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। शनिबार माओवादी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउने संकेत गरेको बताएका छन्। अहिले गृहमन्त्री रवि लामिछाने नै तयार भएकोले सहकारी ठगीबारे छानबिन गर्न संसदीय समिति गठनका विषयमा सत्ता गठबन्धनमा सहमति जुट्ने सम्भावना रहेको माओवादीका एक सांसदले बताएका थिए। व्यक्ति तोकेर होइन, रवि लामिछानेलाई तोकेर होइन, समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ भन्नुभएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने, आज बिहान गृहमन्त्री रवि लामिछानेसँग उहाँले पनि सहमत हुनुहुन्छ भन्ने उहाँको ब्रिफिङ रहेको बताइएको थियो। पछिल्लो बैठकमा काङ्ग्रेसका नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेको संलग्नता भनेर व्यक्ति नतोकी समग्र विषयमा छानबिन गर्न समिति बनाउन सकिने बताएका थिए। यसमा प्रधानमन्त्री प्रचण्ड पनि तयार भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेस पुगेर मधेससँग मेरो लभ छ, मैले त्यसै भनेको होइन भन्दै जवाब दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनतालाई पहिचान र सम्मान दिने पार्टी माओवादी मात्र रहेको बताएका हुन्। विद्यालय भवनको शिलान्यास तथा पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन सर्लाहीको बलरा नगरपालिका वडा नम्बर 8 गढिया आएका प्रधानमन्त्री प्रचण्डले शोषण उत्पीडनबाट मधेसमुक्त नभएसम्म देशमुक्त हुन नसक्ने बताएका छन्। पटक पटक ठगिएका मधेसी जनताको माओवादीप्रति विश्वास बढेको र यसले पार्टीलाई दरिलो बनाउने काम गरेको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। मानव विकास सूचाङ्कमा पछाडि परेका मधेस र कर्णालीको लागि यसपटकको बजेटमा विशेष जोड दिने उनले बताएका छन्। मधेसलाई शोषण उत्पीडनबाट मुक्त नगरेसम्म नेपाल मुक्त हुन सक्दैन। यो कुरा क्रान्तिको समयमा नै मैले भनेको थिएँ। क्रान्ति सफल बनाउनका लागि हजारौं मधेसी युवाले ज्यान गुमाएको छ। त्यो जिम्मेवारी बिर्सिएको छैन। त्यही भएर मैले मधेससँग मेरो लभ छ, प्रेम छ भनेको थिएँ। उनले भने मधेस प्रदेशको सबै जनताको मुक्ति, पहिचान, सम्मानका निमित्त फेरि एकचोटि माओवादीलाई माया गर्नु भनेर आग्रह गरेको थिएँ। माओवादी पार्टी बहुमत नआएसम्म देश मुक्त हुन सक्दैन। आर्थिक विकास, सांस्कृतिक विकासका निमित्त बहुमतका साथ सांसदमा माओवादीलाई ल्याउनु पर्ने आवश्यकता रहेको उनले औँलाएका थिए। शान्ति प्रक्रियामा आएर पहिलो पटक 2064मा चुनाव लडेका माओवादीलाई मधेसले राम्रो मत दिएको थियो। मधेसी जनताको सम्बन्ध राम्रो बन्दै गएको थियो। देशका दलाल समान्तवादीहरू विक्षिप्त बनेका थिए। मधेसीसँगको सम्बन्ध मजबुत बन्दै गएपछि उनीहरू षड्यन्त्र गर्न थाले, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मधेसमा कमजोर पार्नका लागि गौर हत्याकाण्ड पनि गरिएको बताएका हुन्। मधेसमा विकास निर्माणको कामलाई गति दिन सक्छ भन्दै मधेसवादी दलसँग दरार पैदा गर्न ती षड्यन्त्रकारी समान्तहरू लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप रहेको थियो।
दर्शकबिन, यसैबीच यता जापानकी विदेश मन्त्री कामिवावा योको एक दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणमा उनी नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। उनले प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट र द्विपक्षीय वार्ता गर्न कार्यक्रम रहेको छ। जापानकी विदेश मन्त्री योको आजै स्वदेश फर्किने कार्यक्रम रहेको मन्त्रालयले जानकारी दिएको छ। जापानको परराष्ट्र मन्त्री नियुक्ति भएपछि उनको यो पहिलो नेपाल भ्रमण रहेको छ। दर्शकबिन, यसैबीच डीभीको नतिजा सार्वजनिक भएको छ। अमेरिकी डाइभर्सिटी भिसा डीभी लटरी 2025 को नतिजा शनिबार राति सार्वजनिक गरिएको छ। अमेरिकी विदेश मन्त्रालयको ब्युरो अफ कन्सुलर अफेयर्सले नेपाली समय अनुसार राति 9:45 बजे सो सम्बन्धी सूचना जारी गरेको थियो। सूचनामा दिएको वेबसाइटमा गएर आफ्नो कन्फर्मेसन नम्बर राखेमा नतिजा प्राप्त हुने जनाइएको छ। त्यसका निमित्त dvprogram.state.gov/esc/ जानुपर्ने बताइएको छ। यदि तपाईहरू छनौट हुनुभएको छ भने चेक गर्ने सही नै एउटा उपाय त्यो रहेको छ। सूचनामा उल्लेख गरिएको छ, छनौटले मात्र अन्तर्वार्ता वा भिसाको ग्यारेन्टी नहुने पनि सूचना जानकारी दिएको छ। अमेरिकाले हरेक वर्ष डाइभर्सिटी भिसा अन्तर्गत विदेशी विभिन्न देशबाट 55,000 मानिसलाई अमेरिका लैजाने गरेको छ। ठूलो सङ्ख्याका नेपालीले समेत हरेक वर्ष डिभी भर्दै आएका छन् र हरेक वर्ष नेपालीहरू अमेरिका जाने गरेका छन्। दर्शकबिन, यसैबीच यता मुलुकको समृद्धिको लागि नेकपा एमाले सरकार आवश्यक रहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो संक्रमणमा गुज्रिरहेको मुलुकको समृद्धिको लागि एमाले नेतृत्व दिने बताएका हुन्। आफूले सरकारको नेतृत्व गरेको समयमा थालेको अधुरा योजना पूरा गर्न अबको निर्वाचनमा नेकपा एमाले देशको नेतृत्व लिने उनको भनाइरहेको छ। गोसाईकुण्ड केबुल कार चल्छ र चलाउने बताउँदै ओलीले टनेल तथा केरुङ काठमाडौँ रक्सोल रेलमार्गको अवधारणा पूरा गर्ने बताएका छन्। नेकपा एमालेको 9औं जिल्ला अधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओलीले स्थानीय सरकारले युवालाई अवसर प्रदान गर्नुपर्ने र युवाहरूलाई सामाजिक विकृति र विसङ्गति तथा अन्य गरी सभ्य समाज निर्माणमा लाग्न समेत आह्वान गरेका छन्। कार्यक्रममा रक्षा मन्त्री हरिप्रसाद उप्रेती तथा एमाले नेताहरू सहभागी थिए। अध्यक्ष ओली तथा रक्षा मन्त्री उप्रेतीले धार्मिक पर्यटकीय क्षेत्र गोसाईकुण्डको भ्रमण गरिसकेर अधिवेशन उद्घाटन गरेका थिए। नेता ओलीलाई कार्यकर्ताले स्वागत गरेका थिए। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड सरकार हुँदै मुलुकको समृद्धिको लागि एमाले सरकार आवश्यक रहेको बताएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। दर्शकबिन, यसैबीच यता भीम रावल अलमलमा परेका छन्। नयाँ पार्टी खोल्ने कि एकीकृत समाजवादी पार्टीमा जाने भन्ने उनी अलमलमा परेका हुन्। अलग पार्टी बनाउने गृह कार्य गरेसँगै भीम रावलले एकीकृत समाजवादी पार्टी प्रवेश गर्ने विकल्पमा पनि छलफल गरिरहेका छन्। त्यसका लागि अध्यक्ष माधव कुमार नेपालसँगै 3 पटक वार्ता गरिसकेका एकीकृत समाजवादी पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। गोदावरीमा सम्पन्न राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा सहभागी हुन नदिएको निष्कर्षसहित नेकपा एमालेका नेता भीम रावलले नयाँ मुखको थालनी गरेका हुन्। गत 13 वैशाखमा पत्रकार सम्मेलन गरी भीम रावलले आफू एउटा राजनीतिक घुम्टीमा पुगेको बताएका थिए। राजनीतिको एउटा मोडमा धक्कलिएको जस्तो मलाई महसुस भएको छ, भीम रावलले भनेका थिए। अब त्यो घुम्तीमा पुग्दाखेरि सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोड लाग्छ। पार्टी नेतृत्वबाटै आफूलाई अर्को घुम्तीमा धकेल्न खोजेको महसुस गरेको उनको भनाइरहेको थियो। यद्यपि उनले नेकपा एमाले छोड्ने आशंकाको खण्डन गरेका छन्। आफ्नै नेतृत्वमा नयाँ पार्टी बनाउने कि एकीकृत समाजवादी पार्टीमा जाने भन्ने अलमलमा रहेकाले उनी औपचारिक रूपमा एमाले छाड्ने निर्णयमा पुगिसकेका छैनन्। उनको गतिविधि भने नेकपा एमाले छाड्नेतर्फ नै उन्मुख छ। धेरै प्रयत्न गर्दा पनि एमालेमा बस्ने वातावरण भएन, अब नयाँ यात्रामा निस्कनुपर्ने भएको भन्ने निष्कर्षमा पुग्नु भएको पाए रावलसँग कुरा गरेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार भीम रावलले नयाँ पार्टी बनाउने विकल्प प्राथमिकतामा राखेका छन्। त्यसका लागि आफ्नो कुरा सुन्ने नेता तथा कार्यकर्तासँग भेटवार्ता बढाएका छन्। भेट्नेहरूलाई भीम रावलले परिषद बैठकसम्म आइपुग्दा आफूले लगातार अपमानित हुनु परेको समेत बताउने गरेका छन्। पार्टी एकता जोगाउने भनेर लाग्दा सधैँ धकेल्ने र अपमानित हुनुपर्ने भयो। परिषदको बैठक जस्तो फोरममा कार्ड समेत नबनाइएको भयो, उनले भीम रावलले भनेका छन्। पत्रकार सम्मेलन पनि भीम रावलले यस्तै गुनासो गरेका थिए। आचमकै जिल्ला अधिवेशनमा पनि मलाई नबोलाउने तर काङ्ग्रेस र माओवादीका नेताहरूले बोल्न पाउने व्यवहार सहेर आए, भीम रावलले भनेका थिए। उनी निकट नेता पनि नयाँ पार्टी बनाउने बाहेक अर्को विकल्प नरहेको बताएका छन्। पार्टीले लगातार निषेध गरिरहेको हो भने अब भीम रावलसँग पढेर बस्ने अवस्था सक्रिय राजनीति गर्ने विकल्प छ, भीम रावल निकट एक नेताले बताएका हुन्। यस्तो स्थितिले दोस्रो विकल्प रोज्नु बाध्यता हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको ढुलमुले नीतिले मुख्यमन्त्रीको बिचल्ली भएको छ। विपक्षमा मत हाल्न नौपाले समेत हिप जारी गरेपछि नेकपा एमाले दलका नेतालाई ओलीले काठमाडौँ बोलाएका छन्। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर चौडारीले विश्वासको मत लिनका लागि बोलाइएको हिजोको प्रदेशसभाको बैठक पनि स्थगित भएपछि माधव कुमार नेपालको चालले तथा धुलमिले नीतिले मुख्यमन्त्रीको बिचल्ली भएको हो। अपराह्न 5:30 बजेका लागि बोलाइएको हिजो बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जोशीले जानकारी दिएका छन्। यसअघि शुक्रबार अपराह्न 5 बजे बस्ने भनिएको प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। प्रदेशसभाको बैठकमा मुख्यमन्त्री दीर्घबहादुर चौडारीले विश्वासको मत लिने कार्यसूची रहेको थियो। सत्ता साझेदार दल नेकपा एमाले आफूलाई तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि मुख्यमन्त्री दीर्घबहादुर चौडारीले विश्वासको मत पाउने नपाउनेमा अझै स्पष्ट हुन सकेको छैन। हिजो बस्ने भनेको प्रदेशसभाको बैठकबारे प्रदेश सभामा सदस्यलाई प्रदेशसभा सचिवालयले सूचना गरे तापनि नेकपा एमाले सांसदीय दलका नेता राजेन्द्र सिंह रावल काठमाडौँ गएको बताइएको छ। नेकपा एमाले अनुपस्थित भएपछि शुक्रबारको बैठक स्थगित गरिएको थियो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले बिहिबार बिहानसम्म नेकपा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिनेमा स्पष्ट देखिए पनि त्यसपछि विश्वासको मतका बारेमा धारणा बदलेको बताइएको छ। उनले भने, एमाले सांसदीय दलका नेता राजेन्द्र सिंह रावल आज काठमाडौँ जानुभएको भन्ने सुनिएको छ। उहाँ फर्किएर आएपछि विश्वासको मत दिनुहुन्छ होला, यही समीकरण अगाडि बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका दुई सदस्य स्वतन्त्र सांसद सदस्य डाक्टर तारा जोशीको समर्थनमा नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर चौडारी यही वैशाख 6 गते सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। तर दर्शक महानुभावहरू, उता माधव कुमार नेपालको ढुलमुले नीतिले यति बेला उनको हरिबिजोग समेत भएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल एकीकृत समाजवादी पार्टी वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि नयाँ समीकरणमा सामेल हुने भन्ने विषयमा दुविधा भए तापनि पार्टी अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको संवादलाई पनि निरन्तरता दिइरहेका छन्। त्यसैले उनको हरिबिजोग भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता जागिर लगाइदिने आश्वासन दिएर नेकपा एमालेका नेताबाट किशोरी बलात्कृत भएकी छन्। काठमाडौँको ठमेल स्थित एक होटलमा 19 वर्षीय किशोरीमाथि बलात्कार भएको छ। ठमेलको सञ्चय कोष नजिकै रहेको होटलमा गत वैशाख 19 गते आफूमाथि बलात्कार भएको भन्दै पीडित किशोरीले दरबार मार्ग विरुद्धमा उजुरी दिएकी छन्। दोलखाका नेकपा एमालेका नेता समेत रहेका विदुर शर्माबाट आफू बलात्कृत परमा परेको ती किशोरीले जाहेरीमा उल्लेख भएकी छिन्। साथै उनले जागिरको प्रलोभन देखाएर आफूलाई बलात्कार गरिएको समेत जाहेरीमा उल्लेख गरेकी छन्। अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार शर्मा अहिले फरार छन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी परिसरका ती अधिकारीले जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसारमा शर्माले युवतीलाई होटलमा लिएर गएको दृश्य सीसीटीभी क्यामेरामा कैद भएको छ। पीडक भनिएका शर्मा नेकपा एमालेका दोलखाका नेता हुन्। उनी पार्टीको गत अधिवेशनमा नेकपा एमालेको जिल्ला उपसचिवको उम्मेद्वार समेत रहेका थिए, तर उनी पराजित भएका हुन्। दर्शकबिन, यसैबीच यता विश्वकप खेल्ने आधा टोली वेस्ट इन्डिज हिजै प्रस्थान गरेको छ, बाँकी भने आज जाने बताइएको छ। अर्को महिनामा हुने आइसिसी T20 विश्वकप क्रिकेट खेल्न नेपाली क्रिकेटको आधा टोली शनिबार राति वेस्ट इन्डिजतर्फ गएको छ। बाँकी 12 जनाको टोली आइतबार जाने बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार राति नै नेपाली क्रिकेट टोलीलाई विदाई गरेको थियो। शुक्रबार नेपालले वेस्ट इन्डिजसँगको पाँचौं तथा अन्तिम T20 खेल्दै 6 विकेटले जित निकालेको थियो। शनिबार राति 2 बजे 7 खेलाडी र 4 अफिसियल गरी कतार हुँदै वेस्ट इन्डिजतर्फ लाग्ने बताइएको छ। शनिबार राति जाने टोलीमा ओपनर कुशल भुर्तेल, आसिफ शेख, तीव्र गतिका बलर करण केसी, सोमपाल कामी, अविनाश बोहरा, स्पिनर ललित नारायण राजवंशी, फिटनेसर ट्रेनर अब्दुल सत्तार, सहायक प्रशिक्षक बसन्त शाही, ब्याटिङ प्रशिक्षक नन्द फिटनेस म्यानेजर प्रदीप मगजोया र बलिङ प्रशिक्षक रेडिक स्ट्राइक रहेका छन्। आइतबार दिउँसो जाने टोलीमा कप्तान रोहित पौडेल, सन्दीप जोरा, गुलसन झा, प्रत्येश जोशी, अनिल कुमार शाह, दिपेन्द्र सिंह एरी, सागर ढकाल, कमल सिंह एरी, कुशल मल्ल, प्रशिक्षक मन्टी दोसाई, टेक्निकल एनालिस्ट रमन शिवाकोटी र फिजियो विक्रम नेउपाने जाने रहेका छन्। बिजनेस क्लास टिकटको कारण नेपाली क्रिकेट टोली दुई फरकमा जान लागेका हुन्। वेस्ट इन्डिजमा नेपालले 5 दिन अभ्यास गर्नेछ। नेपालले वेस्ट इन्डिजमा अभ्यास खेल खेल्नेछ। क्यानले कुन टोली र कहिले खेल्ने भन्ने शनिबार राति सार्वजनिक गर्ने जनाएको छ। त्यसपछि नेपाली क्रिकेट टोली अमेरिका आउनेछ। विश्वकप 2 जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। समूह डीमा रहेको नेपालले 4 जुनमा नेदरल्यान्डसँग अमेरिकाको डल्लासमा खेल्नेछ भने 12 जुनमा नेपालले श्रीलङ्कासँग फ्लोरिडामा खेल्ने बताइएको छ। त्यसपछि 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग भने वेस्ट इन्डिजमा गएर खेल्नेछ। नेपालले 2014 पछि T20 विश्वकप अहिले खेल्न लागेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालप्रति केपी शर्मा ओलीले कटाक्ष गर्दै प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो हेरेक हेरेक गरिरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै कडा टिप्पणी गरेका हुन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रधानमन्त्री खान नपाएर नेपालले हेरेक हेरेक गरिरहेको टिप्पणी गरेका छन्। हामी अहिले एउटा अभियानमा छौँ। एकजना मान्छे प्रधानमन्त्री हुनु दमको बिरामीले जस्तो हेरेक हेरेक गर्दैछन्, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। नेता नेपालप्रति लक्षित गर्दै उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू प्रधानमन्त्री हुन्छु कि भनेर नेता नेपाल छटपटाइरहेको आरोप लगाउँदै तर आफू अहिले प्रधानमन्त्री बन्ने दौडमा नरहेको उनले स्पष्ट समेत बताएका थिए। मलाई पनि भनिएको थियो प्रधानमन्त्री समय बाँडीचुँडी खाउँ भनेर। मैले भने म प्रधानमन्त्रीको लागि होइन, गठबन्धन ढल्यो, खरानीको डल्लो थियो फुट्यो भने केपी शर्मा ओलीले अब सरकार चलाएर देश बनाउन जनताको समस्या समाधान गर्नतिर लाग्नु पर्यो। उनले भने पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले नेकपा एमाले माओवादी गठबन्धनलाई समर्थन गर्दा आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्त राखेका थिए। अहिले सत्ता समीकरण फेरबदल हुने आशंकाका बीच आफू प्रधानमन्त्री नबन्ने संकेत पाएपछि उनी गुनासो गर्दै।